राजनीति गर्ने मान्छेमा चाहिँ ढाँड, छल, कपट, मान्छेलाई फसाउने, झुट्याउने त्यो खालको जुन छ राजनीति भनेको चाहिँ जनताको काम गरिरहँदा नहुने रहेछ भन्ने जस्तो लाग्छ। तर यो मलाई लाग्छ त्यो कारबाही पनि सही ठाउँमा पुग्छ भन्ने पनि लाग्दैन मलाई।
ए।
अब भोलि निर्वाचन आयोगले बोलाइरहेछ, अब भोलि त्यहाँ जानुपर्ने छ होइन। निर्वाचन आयोगले के भन्छ हुँदाखेरि मलाई त अझै कारबाही गरेर अगाडि बढे झन् राम्रो लाग्छ मलाई, मेरो बाटो अझै क्लियर हुन्छ। अब कारबाही नगरेदेखि यहीँ अल्झाइरह्यो भने फेरि यही हो, अब यो धनबहादुरको बानी चेन्ज हुने होइन। धनबहादुर राई जन्मिँदैदेखि यस्तो हो, काहीँ लगेर धोएर पखालेर केही गरेर पनि हुनेवाला छैन। धनबहादुर राई जस्तो छ त्यस्तै हुन्छ, भोलि पनि त्यस्तै हुन्छ, चेन्ज हुँदैन। धनबहादुर राईले चाहिँ गलत बाटोमा हिँडेको रहेछ, अब चाहिँ धनबहादुर राई सच्चियो भन्ने शब्द चाहिँ आउँदैन,
तपाईँको नियतमा खोट छैन।
छैन। म जनताको काम अहोरात्र खटेको छु, जनताको साथ दिएको छु। हामी सम्झौँ न, झापा मोरङदेखि उदयपुरदेखि चाहिँ काठमाडौँदेखि आएर श्रममा मान्छेले चाहिँ पैसा दिएर खानेकुरा दिएर उहाँहरू आफू खटेर श्रम गरिरहेछ भने हामी धराने चाहिँ धरानेको त्यो पनि जनप्रतिनिधि, हामी चाहिँ विरोध गर्दै बस्ने, विमति राख्दै बस्ने भन्ने कुरा मात्रै हो मेरो। उहाँले त्यत्रो साथ र सपोर्ट दिन्छ भने हामी पनि दिउँ न, सकेको दिउँ। हामी 7 दिन उहाँहरूले गर्नुहुन्छ भने एक दिन गरौँ, एक घन्टा गरौँ भन्ने हो मेरो भनाइ, त्यति त हो नि। त्यो कुरामा उहाँहरूलाई आपत्ति भएर कारवाही गर्छ भने त त्यो मलाई त कुनै गुनासै छैन नि।
तपाईँलाई तर अलिकति मेयर हर्क साम्पाङले पनि साङ्केतिक रूपमा तपाईँ भोलिको दिनमा फेरि पनि माफी मागेर ल मेरो गल्ती भयो, मलाई एकपटकलाई माफी दिनुहोस् भन्दै चाहिँ तपाईँ चाहिँ फेरि आफ्नो माथिल्लो निकायसम्म भनौँ तपाईँको पार्टीमा तपाईँ चाहिँ लचकता अप्नाएर फेरि पनि पार्टीमै रहने, म चाहिँ एकचोटि माफी दिनुहोस् भनेर माफी माग्ने त्यो सम्भावना होला भनेर मेयर साम्पाङले स्टेटस पनि लेखिदिनु भयो तपाईँको लागि, फेरि थुकेको थुक नचाट्नुहोस् भन्नुभयो।
त्यस्तो के धनबहादुरले त्यस्तो गर्ने भएदेखि अहिले यो कुरै हुँदैन थियो। हिजो अस्ति नै लम्पसार हुँदै थियो, मैले गल्ती गरेको छु, मेरो पद बचाइदिनु भन्थेँ क्या। म त्यतिकै मिडियामा आइरहेको छुइनँ, मैले त्यतिकै कुराहरू चाहिँ भनिरहेको छुइनँ क्या। अब दुईवटा मध्ये एउटा न पार्टीले डिसिसन गरेर जानु पऱ्यो कि धनबहादुर जस्तो जनताको काम गर्ने फटालाई कारबाही गरेर रोक्नु पऱ्यो कि के अरे कारबाही नगरेर कि त छाडा छोडिदिनु पऱ्यो।
पार्टीको लागि वफादार हुनु पर्यो कि त तपाईँ जनताको लागि वफादार हुनु पर्यो?
हो, यसमेन पार्टीलाई यसमेन चाहिएको हो भने ठिक छ, पार्टीलाई चाहिँ जनताको काम गर्ने मान्छे, सेवा गर्ने मान्छे, जनताको समुदायको लागि काम गर्ने मान्छे चाहिएको हो। त्यो दुईवटा कुरा चाहिँ दुईवटा मध्ये एउटा चाहिँ अँगाल्नु पऱ्यो क्या। किनभने मेरो बाउ पनि राजनीति गरेको छैन, बाजेले पनि गरेको छैन, मभन्दा पछाडिको पिँढी पनि गर्छ गर्दैन। म वास्तवमा खास राजनीति गर्न जन्मेको मान्छे नै होइन, म समाजसेवा गर्ने मान्छे हो। म राजनीति गर्ने मान्छे, म राजनीति गर्नै जान्दिनँ, किनभने म ढाँट्न जान्दिनँ, छल्न जान्दिनँ, चाप्लुसी गर्न जान्दिनँ, होलाई हो होइन भन्दिनँ, होइनलाई हो भन्न जान्दिनँ। भनेपछि त्यो राजनीति गर्ने मान्छे होइन।